जर्मनीका नवनिर्वाचित चान्सलर फ्रिडरिच मर्जले युक्रेनलाई पश्चिमा मुलुकले दिने हतियारमा राखिएको दूरी सम्बन्धी प्रतिबन्ध हटाइएको घोषणा गरेका छन्। सोमबार बर्लिनमा आयोजित एक कार्यक्रममा मर्जले भने, संयुक्त अधिराज्य युके, फ्रान्स, जर्मनी र अमेरिकाले दिएका हतियारमा अब दूरी सम्बन्धी कुनै प्रतिबन्ध छैन। यसलाई लिएर रुसका प्रवक्ता दिमित्री पेस्कोभले भने, यस्तो निर्णयले युक्रेनसँगको भविष्यको शान्ति प्रक्रियालाई पूर्ण रूपमा बाधा पुर्याउने प्रतिक्रिया दिएका छन्। रुसले युक्रेनमा गरिरहेको हालैको हमला र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पागल भनेर आलोचना गरेका बेला यस्तो घोषणा गरिएको हो। जर्मन चान्सलर मर्जले सार्वजनिक प्रसारक WDR ले आयोजना गरेको फोरममा भने, युक्रेनलाई दिएका हतियारमा अब कुनै दूरी सम्बन्धी प्रतिबन्ध छैन, न त ब्रिटिसको, न फ्रान्सेलीको, न हाम्रो, न त अमेरिकाको। उनले अगाडि भने, यसको मतलब युक्रेनले अब रुसभित्रका सैन्य स्थानमा पनि आक्रमण गरेर आत्मरक्षा गर्न सक्छ। केही समय अघिसम्म यस्तो गर्न पाउँदैनथ्यो, अब पाउँछ। तर मर्जले सन् 2024 नोभेम्बरमा अमेरिकाले युक्रेनलाई रुसी भूमिभित्र लामो दूरीका मिसाइल प्रयोग गर्न दिएको निर्णयलाई नै उल्लेख गरेका हुन् कि नयाँ नीति अपनाइएको भन्ने स्पष्ट छैन। यता रुसका प्रवक्ता पेस्कोभले यस्तो निर्णय खतरनाक हुने बताएका छन्। उनले भने, यस्तो निर्णय साँच्चै गरिएको छ भने यो हामीले खोजिरहेको राजनीतिक समाधानको विपरीत हुनेछ। गएको सेप्टेम्बरमा राष्ट्रपति पुटिनले पश्चिमा मुलुकले युक्रेनलाई रुसभित्र लामो दूरीका हतियार प्रयोग गर्न दिए त्यसले नेटो आफ्नो मुलुकसँग युद्धमा छ भन्ने अर्थ लाग्ने चेतावनी दिएका थिए। अब युक्रेनले रुसभित्र सैन्य लक्ष्यमाथि प्रहार गर्न सक्नेछ। रुसले आफ्नो रणनीति बदल्न बाध्य हुनेछ, जसले युद्धको गतिशीलता बदल्न सक्छ। तर पश्चिमा मुलुक अझै सतर्क छन्, किनभने यसले युद्ध युक्रेनबाट बाहिर फैलिन सक्छ। यसैबीच जर्मनीले युक्रेनलाई टौरस क्रुज मिसाइल दिने चर्चा पनि छ। अमेरिकापछि युक्रेनलाई दोस्रो ठूलो सैनिक सहयोग गर्ने देश जर्मनीले लामो समयदेखि टौरस क्रुज मिसाइल दिन अस्वीकार गर्दै आएको थियो। मर्जले यो वितरण गर्नुपर्ने भन्दै आए पनि पूर्व चान्सलर ओलाफ सोल्जले मानेका थिएनन्। यो मिसाइलले 500 किलोमिटरसम्म हानि गर्न सक्छ र गहिरो सुरक्षित लक्ष्य नष्ट गर्न सक्षम छ। जर्मनीले यो मिसाइल दिए युक्रेनले प्रयोग गर्ने पश्चिमा क्षेप्यास्त्रमध्ये सबैभन्दा शक्तिशाली हुनेछ। तर मर्जले आफ्नो घोषणामा जर्मनीले टौरस मिसाइल युक्रेनलाई दिने नदिने भन्ने स्पष्ट गरेका छैनन्। चाथम हाउसको रसिया र युरेसिया कार्यक्रमका सहयोगी फेलो टिमोथी एशका अनुसार मर्जको घोषणा रुसले छिटो छिटो कदम नचालेको प्रतिक्रिया हो। उनले अल जजिरासित भने, युरोपेलीले आशा गरेका छन् कि यसले रुसलाई वार्तालाई गम्भीरतापूर्वक लिन दबाव सिर्जना गर्नेछ। यो कदमले जर्मन चान्सलरको दृष्टिकोणमा ठूलो परिवर्तन ल्याएको उनले बताए। उनले भने, उनी मर्ज सोल्ज भन्दा रुसप्रति धेरै आक्रामक छन्। उनले थपे, शान्ति प्रक्रियामा दुवै पक्ष अझै टाढा छन्, दुवै लामो युद्धका निम्ति तयार छन्। यसले युक्रेनका पक्षमा अलिकति झुकाव ल्याउनेछ। युक्रेनको वायुसेनाले आइतबार रातिको हमलालाई 3 वर्ष युद्धकै सबैभन्दा ठूलो हवाई आक्रमण भनेको छ। त्यस दिन रुसले 298 ड्रोन र 69 मिसाइल प्रयोग गरेको थियो। उक्त आक्रमणमा कम्तीमा 12 जना मारिएका छन्। उता अमेरिकी राष्ट्रपति ट्रम्प पुटिनप्रति बढ्दो रूपमा निराश देखिएका छन्, किनभने उनको प्रशासनले युद्ध अन्त्य गर्न गरेका प्रयासले हालसम्म कुनै परिणाम दिएको छैन। गएको हप्ता पुटिनसँग 2 घण्टा कुरा गरेपछि पनि उनले युक्रेनमा युद्धविराम कायम गर्न सकेनन्। आइतबार ट्रम्पले पत्रकारसित भने, म पुटिनले गरिरहेको कामबाट खुसी छैन, उनले धेरै मानिस मारिरहेका छन्, मलाई थाहा छैन पुटिनलाई के भएको हो। उनले अगाडि भने, म पुटिनलाई लामो समयदेखि चिन्छु, सधैँ उनीसँग राम्रो सम्बन्ध थियो, तर उनले सहरहरूमा रकेट हान्न थालेका छन् र मानिस मारिरहेका छन्, मलाई यो मन पर्दैन। उनले मस्कोमाथि थप प्रतिबन्ध लगाउने विचार गरिरहेको पनि बताए। ट्रम्पले आफ्नो राष्ट्रपति निर्वाचन अभियान क्रममा युद्ध छिटो अन्त्य गराउने बाचा गरेका थिए। सत्तामा फर्किएको 5 महिनापछि पनि उनले दुवै पक्षलाई युद्धविराममा सहमत गराउन सकेका छैनन्। युक्रेनले बिना शर्त युद्धविराम चाहेको छ। पुटिनले भने संकटको मूल कारण सम्बोधन गर्नुपर्ने भनेका छन्। मस्कोले युक्रेनलाई नेटोमा प्रवेश नदियोस् र रुसी सेनाले आंशिक रूपमा कब्जा गरेका युक्रेनी क्षेत्रबाट उसका सैनिक फिर्ता लैजानुपर्ने चाहेको छ। युक्रेनले यी माग अस्वीकार गरिसकेको छ। ट्रम्पले युक्रेनलाई अरबौं डलरको हतियार आपूर्ति गरेमा आफ्ना पूर्ववर्ती जो बाइडेनको आलोचना गरेका थिए। यद्यपि उनले नेटो सहयोगीलाई युक्रेनलाई सुरक्षा आश्वासन दिन आग्रह गरेका छन्। युरोपेली संघले आफ्नो रक्षा बजेट बढाएको छ र युक्रेनका निम्ति शान्ति योजना बनाउन इच्छुक राष्ट्रहरूको गठबन्धन बनाएको छ। यसबीच अहिले ट्रम्प र पुटिनकै सम्बन्धमा दरार आउन लागेको देखिन्छ।